घुमाउँदा चाहिँ सर।
सँगै तान्नुपर्छ नि।
कुखुरा टेकी मार्छ है फेरि।
यो अरूभन्दा पनि मलाई चाहिँ यो भयो क्या, फोटो भएर।
मान्छेहरूले खुलाउँछ तर नाम्चुको बुढीले
ल गाइस, यो चाहिँ होमस्टेमा पाउने सामानहरू है, जस यहाँनिर बजारतिर खाइरहेको बियरहरू, रमहरू, अन्य ड्युहरू, कोकहरू, लोकल त भइ नै हाल्छ गाउँमा, यो लोकलहरू स्ट्यान्ड बाई छ।
लोकलहरू।
यहाँनिर अन्य सामानहरू पनि जे होस् हामीलाई छुटेको फुटेको सामान, केही मसिनो सामानहरू, खानेकुराहरू यहाँनिर चाहिँ।
यो चाहिँ कुखुरा राख्ने फेरि तपाईँको।
ए, यो चाहिँ कुखुरा राख्ने है, साह्रो राम्रो रहेछ।
हजुर,
कुखुरा राख्ने भने त यसरी चल्लाहरू राख्ने, उहाँले यसरी बनाउनु भएको रहेछ।
चल्लाहरू, कुखुराको चल्लाहरू राख्ने।
जे होस् ठिकै छ, किनकि लेकमा अब पहिला पहिला हाम्रो समयमा त यस्तो थिएन, महँगै तिरेर खान्छु भन्दा पनि थिएन। अहिले चाहिँ अब उहाँहरूले जे होस् यो सुविधा दिनुभएको छ है। म अलिकति बाहिर पनि तपाईँहरूलाई देखाउँछु। यहाँनिर यस्तै अब टेन्टहरूमा बस्दाखेरि पनि ठाउँ रहेछ। यहाँ आगो फुकेर यहाँनिर क्याम्पिङ गर्नुको लागि उहाँहरूले पुरा यो ठाउँहरू दिनुहुने रहेछ होइन। बाहिरपट्टि चाहिँ सबै सेफ छ, कुनै कुराको डर छैन, सबै तार जाली लगाइसकेको छ यतातिर होइन। अब यतातिर टोइलेट बाथरुमहरू पनि छ, कुनै ठाउँमा एट्याच पनि छ है। ल हेर्नुहोस्, हजुर हजुर, कम्पाउन्ड पनि धेरै ठुलो छ है। अब यता भित्र बसेर खाने डाइनिङ हल पनि ठुलै स्पेस छ। जे होस् एकैचोटि धेरैजना मान्छेहरूलाई चाहिँ अब यहाँनिर खानाहरू खुवाउनु सकिन्छ, जस उहाँहरूले सक्नु पनि हुन्छ। र कहिलेकाहीँ अब ठुल्ठुलो ग्रुपहरू पनि यहाँनिर चाहिँ आउने गर्दो रहेछ साथी हो। ल है, ल हेर्नुहोस्, तपाईँलाई आउनु मन लाग्यो भने कन्ट्याक्ट नम्बरहरू हामीले छोडिदिइरहेको हुन्छौँ, कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस् अथवा तपाईँले। ल
सक्स तिन जोड लिएको, तिनै त भयो।
अब चाहिँ हामी यहाँनिर घोडा चढ्नु लागिसक्यौँ है, रेडी भइसक्यौँ।
बानी भएको नभए कहाँ घोडा त अनि चढिनु नचढ पछि थाहा पाउँछ नि।
अब
चाहिँ नहुने पो रहेछ।
अब त्यतिकै
अर्को मान्छे न हामीलाई त ठिक्क भयो, यो भाइको साइजमा मिलाउनु भएको रहेछ नि त।
नराख्नु
कहाँ नराख्दा त झरिहाल्छ नि अनि।
नराख्नु, छोटै पनि नराख्दा पनि हुन्छ। नराख्दा के हुन्छ?
स्पिड दिनु चाहिँ यस्तो होइन,
डबल हान्ने हो, झटझट।
स्पिड दिँदाखेरि यो गर्ने हो यस्तो, अनि एउटाले ज्याममा दिने कुदिहाल्छ, अनि छोडिदिने।
ए घुम्छ हौ त्यो त यसरी।
यसरी दिने हो।
कहाँ घुम्छ हौ, सँगै तान्नुपर्छ नि।
घुमाउँदा चाहिँ सर।
कुखुरा टेकी मार्छ है फेरि।
यो अरूभन्दा पनि मलाई चाहिँ यो भयो क्या, फोटो भएर।
मान्छेहरूले खुलाउँछ तर नाम्चुको बुढीले
ए चौरी गाईले हान्छ फेरि,
हान्दैन, अगाडिबाट आउनुहोस् है, माथितिर जाऊँ। खोइ त
दुइटै झट झट तान्नुपर्छ अरे हौ। कहाँ म घोडासँग हिँड्नु सक्छु त अनि। घुमाउनु अप्ठ्यारो छ हौ मासतिर। भैँसीहरू तर्सिँदैछ। ला कुद्यो भैँसीहरू, सबै भैँसीहरू कुद्यो हाम्रो दिपाल सरको घोडा देखेर। घोडा पनि गतिलो रहेछ नि त है।
यो धुयो भने त सफा हुन्छ।
ल है हानिदिउँ है त्यहाँबाट ठाडो तेर्सो काटी काटी। यो एउटा साथीहरूको भन्दा चाहिँ सिकेर अलिकति भए पनि थोरै केही हिँड्नु भएछ क्या। होइन अगाडि
पछाडि
लास्टमा कुदाउनेले सबै थाहा हुन्छ अलिक।
मैले बुझ्थेँ क्या, ओह्रालो मात्रै यस्तो गर्नु पर्यो पक्रेर।
उकालो पनि त्यसो गर्दा भइहाल्छ सजिलो।
त्यहाँको भुसुरको
तल फेरि उता ठोकिन्छ है, उतिर जान्छ र गेटतिर। अस्ति म छिराउने हुँदाखेरि मुनि मात्रै हेर्दै थिएँ।
अब घुमाउनु घुमाउनु नाति, गेटमा फेरि जान्छ।
ल घुमाउनु न एक राउन्ड।
साथीहरूलाई अघि त पछाडि।
हाम्रो आन्टीहरू हिँड्नु भएको? ए ल, कहाँ पुग्नु नि आज?
आज हामी कता हुन्छ?
चखेवा?
सखुवा पुग्छौँ न, वारी नै हुन्छ।
ए धोन्द्रे, धोद्रे कि धोन्द्रे हो?
धोत्रे धोत्रे। यो बाबुलाई त म त के अरे के भन्छ, तपाईँहरूको कहाँ हो पहाड पुर्खौली?
यहीँ तल।
मेरो उता राखा हो, खोटाङ राखा भन्छ।
उनको खोटाङको उहाँको त यहीँ तल हो।
तपाईँको दाजुको नाम के हो?
थुप्रो छन् मेरो दाजु। को समीर चाहिँ हो कि जस्तो लाग्यो, अनुको बुढा सम्झिनु भयो क्या।
होइन, सम्झिँदैन अर्को त एकजना
राखा स्कुलदेखि कता?
भर्खर कोरिया जानुभएको छ नि,
हो, उसको भाइ हो, मै जस्तो छैन त।
त्यस्तै फेस ठ्याक्कै त्यस्तै देखेँ नि त।
हो, केसर भन्छ उसको भाइ।
समीर होइन, समीक्षा हौ।
समीक्षाको देवर हो म।
र त त्यस्तै भएको देवरहरू घुम्न आउँदैछ भनेर।
ए तपाईँ त अग्र सिमलको रोकिए मुनि
हजुर हजुर, तपाईँ चाहिँ को हो क्या?
लु कुदाउनु, कुद्दैछ, लु कुद्दैछ।
हो,
अलिक झरझर तान्नु त कुद्छ रहेछ।
कमिसनको दिदी हो नि।
ए ल नमस्ते पऱ्यो है। मैले अरू सबै दाइहरू चाहिँ देखेको छु।
दुइटै तान्नुपर्छ र हौ।
अघि
ए दिदी चाहिँ तपाईँ होटल पहिला थियो नि त ल, उयो यो
ठुली ठुली
तपाईँलाई अघिदेखि त्यस्तै त्यस्तो कुरा पनि गरेन। ज्वाइँको नाम त के पो भन्दा बिर्सेँ क्या, केसर हो।
केसर भन्छ।
अनि त्यस्तै ठ्याक्कै
ए
होइन, अब उनी जेठी सासु नि, अब दाजुको जेठी सासु, उहाँको पनि अब जेठी सासु नि, घरकै उहाँको अब भाउजू कान्छी।
ठ्याक्कै अघिदेखि त्यस्तै त्यस्तै ज्वाइँ अनुहार फेस। अर्को भाइ त देखेको नि मैले फेरि, त्यस्तो तपाईँहरू जस्तो हुनुहुन्न नि अर्को भाइ, पातलो।
अलिक पातलो, अलिक दाइ चाहिँ
तपाईँलाई चाहिँ देखेको रहेनछु।
दाइ र म त सबै झुक्किन्छ नि त प्रायः।
यो संयोगवश सबैजना भेट हुने छैन।
अन्त ठ्याक्कै त हामी माथि मयौँ।
कहाँ माथि पुगेर आउनुभयो तपाईँहरू? उता मयुङ डाँडा?
हजुर,
फोटो
ए कति घन्टामा पुग्नुभयो यहाँबाट आन्टी?
ए डिस्टर्ब होला नि यता है।
मयौँ मयौँ हामी उयोबाट 1.5 घन्टामा
खोइ तपाईँको मोबाइल
छिट्टै हिँड्नुभएछ त नि।
रोक्नु न, यहाँ फोटो खिचिदिनु अरे उहाँको, रोकिदिनु त भिडियो।
बिहान हिँड्यौँ।
फाइनली अहिले हामी अब राइडिङ भइसक्यो होइन।
कन्ट्याक्ट गर्नुहोस् र त्यो भइहाल्छ। आउँदाखेरि चाहिँ नभए उतादेखि आउनुहुन्छ होइन, दुईवटा घोडा हुन्छ,
यहाँ अब तपाईँहरू पनि आएर घोडा चढ्नु सक्नुहुन्छ होइन, एकदम रमाइलो छ।
सफा तिनटै हुन्छ।
फोटो मात्र खिच्ने होइन, यो पहाड देखिँदै गरेको सबै ठाउँतिर तपाईँहरू पुऱ्याउनु सक्नुहुन्छ यदि तपाईँलाई आउँछ भने, होइन भने उहाँले तपाईँलाई सिकाउनुहुन्छ होइन। जे होस् हामीले चाहिँ भिडियो पनि बनाएको छौँ, तपाईँहरूले हेर्नु होला कस्तो लाग्यो। हामी पनि नयाँ थियौँ तैपनि घोडा एकदम राम्रो छ, सुबानी छ है। ल गाइस, मुन्धुम होमस्टे आउनु होला है। ल भन्दै अहिले चाहिँ बाबा है।
यस्तो गर्नु नि, उहाँको नम्बर पनि एउटा गरेर चाहिँ उहाँको बारेमा थोरै बोल्नु दिनु होइन।
ए अँ लेक जस्तो ठाउँमा त्यो 5 स्टार टाइपको चाहिँ हुँदैन। जे होस् हामीलाई निन्द्रा आउने राम्रो ठाउँ छ र पेटको लागि राम्रो खाना उहाँले दिनुहुन्छ, अर्ग्यानिक दिनुहुन्छ है। भन्दै अहिलेलाई हामी यहीँ अन्त्य गर्छौँ। फेरि हामी तलतिर गाउँतिर पनि जान्छौँ, गाउँतिरको पनि भिडियोहरू बनाउँछौँ है। भन्दै अहिले बाबाई, तपाईँलाई के कस्तो लाग्यो कन्ट्याक्ट गर्नु होला, कमेन्ट गर्नु होला है।